फेरि पनि निजी क्षेत्रले खोज्ने चिज चाहिँ के हो भने पैसा होइन कि नीति हो। कार्यान्वयनमा चाहिँ शङ्का छ, किनभने विगतका पनि केही राम्रा कुराहरू कार्यान्वयन हुन सकेका छैनन्, घटेकै चाहिँ छैन, तर जति बढ्नुपर्ने त्यो प्रतिशतको आधारमा बढे अवस्था चाहिँ छैन। हामीले उठाइरहेको सम्झौता भएको पनि हालसम्म कार्यान्वयन भएको छैन। अन्तर्राष्ट्रिय मापदण्डको गुणस्तर छ वा छैन आइरहेको भनेर चाहिँ के भन्छ जाँच चेक गर्ने ल्याब शुद्ध छैन नेपाल सरकारसँग। विवाद हो कि भन्ने देखिन्छ, तर विषय पुरानो नै हुन्छ कि त्यो एलपी ग्यास भने चाहिँ उद्योगीले रिफाइनेरीदेखि नै उद्योगीले भाडाका ट्याङ्कर खोजेर ल्याउनुपर्छ, बुलेट खोजेर। त्यसमा समस्या चाहिँ बुलेटहरूको आयु 10 वर्षभन्दा पछाडि चाहिँ के भन्छ त्यहाँ रिफाइनेरीमा छिर्नै दिँदैन। राज्यसँग छँदै छैन नि, यो त निजी क्षेत्रसँग जति छ त्यति नै मात्रै हो। सरकारको तर्फबाट एलपिजीमा 5,000 पनि लगानी छैन। हरेक उद्योगको 1-1 करोडको चाहिँ थर्ड पार्टी बिमा छ। कुन चाहिँ कम्पोनेन्टको लापरवाही वा चाहिँ गल्तीबाट त्यो घटना घट्या हो, त्यो टेक्निकल पर्मानेन्ट एउटा टिम बनाउने, जहाँ घटना गर्छ त्यो टिमले त्यहाँ गएर अनुगमन गर्ने।